नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ cineparty.com। आज तपाईँहरूको साथमा हुनुहुन्छ hot and sexy and hit अहिलेका वर्षा राउत।
अब विवाहको कुरा चाहिँ अब हामीले त्यसरी भन्न मिल्दैन, because उहाँको पर्सनल लाइफ हो, उसको उहाँको आफ्नै चोइस हो होइन।
मारेको नि कसरी भन्नु,
अनि सर एकचोटि भनिदिनु न।
लाजले भुतुक्कै पारे नि।
ल है बुद्धि तामाङ हैट हैट भनिरह होइन, दाइ एकचोटि हैट भनिदिनु न खालि। म चाहिँ
एकछिनको लागि चाहिँ मेरै हो, कट भएपछि ए संजोगको हो।
के हो मिस, साह्रै गर्मी लाग्दैछ त।
यहाँ अलि गर्मी।
ल लिम अब रेडी।
ओहो के छ बुद्धि दाइ? कुटु कुटु खान्छ कलेजो।
कलेजो लाउन दाइ प्लिज धोका नदिनु है बिचमा प्लिज।
मेरो खास आउँछ। ल
हेलो, नमस्ते। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। मैले त लाइक, सेयर अनि सब्सक्राइब गरिसकेँ, तपाईँहरूले गर्नुभयो नछुटाउनुहोस् है।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज हाम्रो साथमा दुईजना विशेष अतिथिहरू आउनुभएको छ। सो उहाँहरू चाहिँ कहाँबाट हुनुहुन्छ भने चाहिँ जहिले हामी आर्टिस्टहरूसँग कुरा गर्छौँ, फिल्मको बारेमा कुरा गर्छौँ, हुन्छ नि अब तपाईँहरूले चिनेको अनुहारसँग कुरा गर्छौँ। आज चाहिँ हामी अलिकति चिनेको अनुहार तर उहाँहरूको परिचय अलिक फरक छ। उहाँहरूलाई हामीले घाचोकदेखि लिएर आएका छौँ। दुईजना शिक्षक शिक्षिका हुनुहुन्छ आज हाम्रो साथमा, कमली मिस र गुणप्रसाद सर। सो उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजना सर म्यामहरूलाई।
नमस्कार
धन्यवाद।
अनि के स्कुल पढाउन छोडेर आज किन यतातिर?
नमस्कार, धन्यवाद।
अहिले अलि बिदा चलिरहेछ, जाडोको भ्याकेसन भन्छ क्यारे नि सर?
हो,
हजुर भ्याकेसन चलिरह अनि त्यही भएर।
म चाहिँ अब खासमा त मेरो चाहिँ बिदा थिएन, उता जानुपर्ने थियो र मिस आउनुभयो, म त पछि लाएर आएँ।
अनि सर त पुरा पढाउन छोडेर म्यामको पछि पछि हिँड्नुहुन्छ भन्ने कुरा आएको थियो घाचोकदेखि, स्टुडेन्टहरूको हुन्छ नि अब कम्प्लेन आइरहेको थियो।
म सधैँ पछि पछि होइन, कहिलेकाहीँ अघि अघि पनि कुरेर बस्छु बाटोमा।
मलाई कुर्नुहुन्छ भनेपछि मनपर्छ कमली म्याम।
मन
मारेको नि कसरी भन्नु,
अनि काठमाडौँ आएपछि त तपाईँहरूको त लुगा लगाइ पनि पुरा परिवर्तन भएछ, म्याम त मेकअप पनि गर्न थाल्नु भएछ,
हजुर अब के अरे जस्तो देश त्यस्तै भेष भन्छ क्यार, त्यही भएर अलिअलि।
त्यही भएर। सो पाइन के भन्नुहुन्छ, कस्तो लाग्यो साडीमा देखिरहेको म्यामलाई, कुर्ता सुरुवाल लुङ्गीमा देखिरहेको म्यामलाई आज तपाईँले पाइन्ट यो के भन्छ ज्याकेट जुत्ता गोल्ड स्टारको अझ।
हजुर
मन परेको मान्छेले जे लाए पनि राम्रै देखिँदो रहेछ।
हो सर, हो सर।
सरी,
अघि स्वागत छ दुवैजनालाई, कमली म्याम र गुणप्रसाद सर, यानि कि वर्षा राउत हाम्रो बुद्धि दाईलाई।
Thank you.
So आज हामी दर्शकलाई भनिदियौँ हाल्यौँ, मिस्टर झोलेको ट्रेलर हेरिसक्नु भएको छ होला। सो आज हामीसँग हुनुहुन्छ मिस्टर झोलेको दुईजना मुख्य पात्रहरू जुन चाहिँ पौष 28 गतेबाट रिलिज हुँदैछ। सो आज हामी कुराकानी गर्छौँ वर्षा र बुद्धि दाईसँग। सो के छ खबर, जाडो लागिरहेको छ?
जाडोभन्दा पनि अब मिस्टर झोलेको महिना चल्दैछ, पुस महिना, अब 28 गते मिस्टर झोले रिलिज हुँदैछ। एक्साइटेड छौँ हामी होइन दाइ?
एकदम एक्साइटेड छौँ।
दाइलाई नर्भस त हुनुहुन्छ कि हुन्न? अलिक फरक क्यारेक्टर हो
म फरक त्यति धेरै फरक खालको चाहिँ होइन, अलिकति चाहिँ फरक हो।
वर्षाको लागि चाहिँ अलिक फरक हो जस्तो
मेरो लागि चाहिँ अब ल्याङ्ग्वेजहरू होइन अलिकति अप्ठ्यारो भएको थियो त्यो ल्याङ्ग्वेजको बेला चाहिँ अब मिलाउनलाई, अनि कतिचोटि आफ्नो डायलग्सहरू चाहिँ काटेर अनि त्यो भाषामा लेखेर अनि रटेर पनि गर्नु परेको थियो क्या।
त्यस्तो डाइलग अहिले सुनाइहाल्नको लागि
त्यस्तो चाहिँ छैन होइन, त्यही सर एकचोटि भनिदिनु न।
लाजले भुतुक्कै पारे नि।
भन्नुहोस् न, भन्नुहोस्
के हो
त्यही डाइलग
त्यो डाइलग।
डायलग? यो औँठी रहन्छ फेरि,
औँठी औँठी छ त,
ए औँठी अब यो कहाँ खोल्न मिल्दैन फेरि।
भएन यो भएन। यसै साथीहरू ल
होइन छोडिदिनु छोडिदिनु, त्यस्तो अलि नभनिहालौँ होइन।
ल भनिहाल्नु न त, यो भनिसकेपछि यत्रो
त्यो रातो साडी कुन चाहिँ लाउरेले ल्याएको मिस?
ए ल, त्यो रातो साडी चाहिँ कुन चाहिँ लाउरेले दिएको मिस?
हामी बिचरालाई कसले दिन्छ र रातो साडी, आफ्नै सामान फिर्ता अन्त भर्याङबाट आउने मान्छेहरू।
मारेको नि ग्लाङ।
दाइ झ्यालबाट चढ्नु भएको जस्तो लाग्थ्यो मलाई, कतिको गाह्रो भयो।
भर्याङ हुन्थ्यो, के गाह्रो हुनु, फ्याटै जोडिहाल्यो नि।
वर्षासँग चाहिँ तपाईँको फर्स्ट टाइम है रोमान्स गर्नुभएको छ एज अ शिक्षिका भएर खेले पनि त होइन, टिचर भएर तपाईँहरू दुईजना पेरिङ भए पनि त पछि लाग्नु भएको छ नि त, कस्तो हुँदो रहेछ दाइ मजा चाहिँ वर्षाको पछि लाग्नु?
यता पनि वर्षा भएर वर्षाको पछि लाग्नु कतिको
त्यही भएर भनेको
मिलाएर भन्दो रहेछ। होइन, त्यो काम गर्दै जाँदाखेरि चाहिँ हामी पहिलादेखि पनि सँगै काम गरेको हो, तर ठ्याक्क पछि लागेरै काम गरेको चाहिँ मिस्टर झोलेमा हो।
हजुर,
पहिलोचोटि होइन?
मजा त अब म कसरी बयान गरौँ, मजा लाग्यो।
सो वर्षालाई चाहिँ कस्तो लाग्यो?
भन्नै पऱ्यो नि, मलाई नै रमाइलो लाग्यो। हुन त होइन, अब पहिला जस्तो हो त्यस्तै त हो, खालि अब त्यो एक्सन भन्ने बेला मात्र अलिकति त्यो फिल आउँछ होइन, कि ल है यो ऊ चाहिँ मेरो पार्टनर हो भन्ने टाइपको होइन। अनि त्यतिखेर चाहिँ त्यो गर्नु भने चाहिँ बुद्धि दाइ फेरि त्यस्तो भइहाल्छ।
कट भनिसकेपछि दाइवाला हो कि दाइको मनमा चसक्क हुन्छ होला।
होइन होइन, पहिला एक्सन भन्नुन्जेलसम्म ए भन्छ दाइ।
सो भनेपछि रमाइलो भयो। मिस्टर झोलेको रमाइलो पार्ट चाहिँ के छ? दुईजना भएको कुनै त्यस्तो रमाइलो क्षण आज यहाँ सेयर गर्नुपर्दा
धेरै होला नि, धेरै छ, अब त्यो यादै हुँदैन उहिलेको सुटिङ।
त्यो कुनै कुनै त होला नि। अब सुटिङको बेला
सुटिङ हाम्रो नभए पनि कस्तो हुन्थ्यो भने रमाइलो भन्ने कि अब त्यसलाई नरमाइलो भन्ने होइन, सुटिङ एक्सन भन्ने बित्तिकै पानी पर्दैन होइन है, एक्सन सुन्न साथ पानी पर्दैन क्या। अब आउटडोर सुटिङहरू भइरहेको बेला एक्सन भन्ने कि पानी पर्दैन। अनि कतिचोटि त्यही सिनको लागि भोलिपल्टसम्म कुर्नु परेको थियो, कति दिन त्यसरी नै बितेको थियो है।
कति कति दिनको थियो त्यो सुटिङ?
सुटिङ 28 दिनमा सकियो। खासमा 1-2 दिन चाहिँ हामी एक्सन भन्ने बित्तिकै पानी पर्थ्यो, पछि पछि त डिरेक्सन डिपार्टबाट चाहिँ चलाखी गरेर पानी पर्यो भने यो सिन, पानी परेन भने यो सिन, बादल लाग्यो भने यो सिन, घाम लाग्यो भने यो सिन भनेर ट्याक्क आउँथ्यो। छिटै त्यस कारण पनि छिटै सकियो।
वर्षासँग काम गर्नुको चाहिँ रमाइलो चाहिँ के रहेछ? आज तपाईँले यति धेरै क्यारेक्टरसँग या भनौँ पेरिङ भएर थुप्रैसँग काम गरिसक्नु भयो होइन, सो वर्षासँग स्पेसली काम गर्नुको फाइदा र रमाइलो?
हामी छिटै पहिलादेखि नै काम गरेको हुनाले पनि होला, घुलमेल सजिलो अनि कोअपरेटिभ सब चिज भएको हुनाले चाहिँ मलाई रमाइलो लाग्छ। कहिले काहीँ चाहिँ कुनै कुनै बेला त हुन त अहिलेसम्म मलाई त्यस्तो परेको छैन, को एक्टर अलिकति अकडे भइदियो भने चाहिँ अनि जति कोसिस गरे पनि मिल्दैन नि त, तर वर्षासँग त्यो खालको प्रब्लम भएन मलाई अहिलेसम्म, त्यस्तो त भएको छैन। वर्षासँगको सबभन्दा मजा भनेको चाहिँ जस्तै मैले के गर्न खोजेको छु उसले ट्याक्क बुझ्छ, अन्डरस्ट्यान्ड भएको हुनाले।
अन्डरस्ट्यान्डिङ दुईजनाको जस अन्डरस्ट्यान्डिङ भइरहेको थियो। सो सेम क्वेसन,
अब उहाँसँग त अब पहिलेदेखि नै काम गरेर हो, उहाँले भनिहाल्नु भएन। सो त्यही हो, अब उहाँ पनि एकदम राम्रो एक्टर हुनुहुन्छ होइन। सुरुमा चाहिँ फर्स्टमा उहाँसँग काम गर्दा चाहिँ मलाई डर लाग्ने क्या, नर्भस हुने होइन, अब ल है बुद्धि तामाङ हाइट हाइट भनेर होइन, दाइ एकचोटि हाइट भन्दिनँ खालि म चाहिँ याद छ तपाईँलाई, खालि दाइ एकचोटि हाइट चाहिँ भन्दिनँ, हाइट चाहिँ भनेर। अनि डर त्यतिखेर चाहिँ नर्भस चाहिँ हुन्थ्यो क्या, अब यस्तो राम्रो कलाकारसँग काम गर्दाखेरि चाहिँ अब म अलिकति हराउँछु नि हो कि अलिकति हुने हो कि भनेर। अनि स्पेसली मेन डर चाहिँ मलाई मेरो पैसा खैको बेला लागेको थियो, because हाम्रो धेरै सिनहरू सँगै थियो होइन, अनि त्यतिखेर लागेको थियो, त्यस्तै त्यो थियो।
दाजु बहिनीकै थियो होला सायद है।
अनिखेर फेरि अनि यहाँ आएपछि चाहिँ त्यस्तो खासै त्यस्तो डिफ्रेन्स चाहिँ लागेन। अब रमाइलो हुनुहुन्छ काम गर्दाखेरि चाहिँ होइन, अलिकति रिजर्भ हुनुहुन्छ होला जस्तो लाग्छ टिभीमा हेर्दाखेरि चाहिँ, तर रियल लाइफमा चाहिँ त्यस्तो हुनुहुन्न, रियल लाइफमा म जस्तो हुनुहुन्छ, त्यही भएर
दुईजनाले सँगै काम गरेको चारवटा मुभी भयो होला सायद, छक्का पन्जा, छक्का पन्जा 2, मिस्टर झोले अनि मेरो पैसा खोइ होइन। सो चारवटा मुभीमा दुईजनाको हामीले पेरिङ र फर्स्ट टाइम चाहिँ दुईजनाको मिस्टर झोलेमा हामीले पेरिङ देख्दैछौँ होइन। सो यो कपाल त्यो सुटको बेला चाहिँ त्यो फिलिङ्स ल्याउनु चाहिँ एउटा बहिनी अब भनौँ न सँगै काम कहिले दाजु बहिनी कहिले कसको आफ्नै साथीको वाइफ त्यस्तो भएर खेलिरहेको मान्छे, सो त्यो फिलिङ्स आउनु चाहिँ कतिको गाह्रो भयो?
गाह्रो हुन्छ ल।
त्यो गाह्रो भन्नाले म त्यो पलको लागि बाँच्ने मात्रै हो। फिल भन्ने चिज चाहिँ एकछिन ल्याउने कोसिस गऱ्यो भने त आउँछ होला नै होइन। त्यो सिन म यसको लागि गर्दैछु भनेर यतातिर राखिसकेपछि त अटोमेटिक भइहाल्छ। म मेरो चाहिँ अहिले एकछिनको लागि चाहिँ गर्लफ्रेन्ड हो, माया गर्छु भनेर त आउँछ नत्र
एकछिनपछि संजोगको
होइन। एकछिनपछि संजोगको होइन, एकछिनको लागि चाहिँ मेरै हो, कट भएपछि ए संजोगको हो।
रमाइलो हुन्थ्यो त्यहाँ एक्सन कट गर्दाखेरि।
होइन म तर दाजु बहिनी भए पनि अब एक्सन सुटिङ गर्ने बेलासम्म त त्यस्तो त्यो फिल नआउने चाहिँ हुँदैन होइन। मलाई चाहिँ अहिलेसम्म भएको छैन कि म कोही मेरो दाइसँग या कोही भाइसँग या कोहीसँग काम गरिरहेको छु भने यदि मैले रोमान्टिक सिक्वेन्सहरू गर्नुपर्ने छ भने मैले पहिल्यै माइन्ड मेकअप गर्छु कि यो के यस्तो यस्तो छ, I have to do this भनेर होइन। अनि एक्टिङ त हो जस्तो लाग्छ, अब आफूले आफूले देखाउन सक्ने, आफूले अडियन्सलाई कन्भिन्स गराउन सक्ने त हो होइन आफ्नो कला भनेको। सो या
त्यो ट्रेलर पनि आइसकेको छ, कतिको कमेन्ट आएको छ तपाईँहरूको जोडीलाई लिएर चाहिँ?
म कमेन्ट्सहरू चाहिँ हेरेको छैन अहिले मिस्टर झोलेको चाहिँ।
रेस्पोन्स चाहिँ
रेस्पोन्स चाहिँ पर्सनली चाहिँ राम्रो आएको छ होइन। हाम्रो त्यो सिन छ नि मारिगोनीवाला हो, त्यो सिनलाई लिएर चाहिँ राम्रो रेस्पोन्स आएको छ होइन। धेरैले मलाई मेरो टोन बोल्ने स्टाइलहरूमा चाहिँ कम्प्लिमेन्ट गर्नुभएको छ। मलाई विपिनले पनि फोन गरेर भन्नुभएको थियो, अनि ल मलाई यसपालि चाहिँ तिम्रो केही छ जस्तो लाग्यो है फाइनल्ली भनेर होइन। न त जेनरली उहाँले यसरी फोन गरेर मलाई कहिले त्यसरी गर्नुहुन्न थियो। So yeah I'm looking forward a film आइसकेपछि।
सो भनिसकेपछि केही त चेन्ज गर्नुभएको थियो, मेहनत अलिकति बेसी छ यो चलचित्रमा र आशा पनि अलि अझ बेसी छ होइन। सो ब्याक टु गुणप्रसाद र हाम्रो अब कमली म्याममा जाउँ होइन। सो मिस गरौँ, अब जाउँ, अब ब्याक टु अब हामी त्यही क्यारेक्टरमा घाचोकमा जाँदैछौँ यतिखेर र अलिकति अब एक्सन कट त भइहाल्छ।
जाउँ जाउँ,
यतिखेर चाहिँ अब हामी हाइट यता बनाउँछौँ, गुणप्रसाद कमली म्याम। दाइ एक्साइटेड भइसक्नु भयो है।
Please control me.
एकछिन ल तपाईँको डायलग पक्नै मलाई कण्ठ थियो। अनि क्या गर्मी साह्रै लाग्यो मिस, यहाँ अलिक शीतल आएको सर, घाम ताप्नु बसिरहेको छु समथिङ के थियो नि।
ए ल ल ल सुरु ल।
अनि के हो मिस साह्रै गर्मी लाग्दैछ त।
यहाँ अलि गर्मी नमिल्दो रहेछ कि एक्सनतिर के कस्तो पो गरेको थियो भने।
र रियलमै अब हाइट चाहिँ होइन वर्षा, अनि वर्षा चाहिँ दाइ बन्नु पऱ्यो भने चाहिँ कस्तो छ दुईजना ठ्याक्कै एक्सचेन्ज क्या, एक्सचेन्ज
के हाइट चाहिँ वर्ष वर्ष चाहिँ रियल लाइफमा?
एक्सचेन्ज
रियल लाइफमै वर्षाको क्यारेक्टर तपाईँले गर्नु पर्दाखेरि
हो र? ल नि त
ल
ल तपाईँ सुरु गर्नु न, अघि मैले सुरु गरेँ त।
सुरु गरौँ त।
अब हाइट त हाइट वर्षा अनि
ल जाडो जाडो छ नि आज त। ल लिम अब रेडी।
ओहो के छ बुद्धि दाइ?
ठिक छ
ल अरे
अनि किन भाग्यो
दाइ त
म झन् आज एकदमै रिजर्भ बसेर इन्टरभ्यू दिन्छु भनिहालेँ, निकालिहालेँ मलाई।
ल
दुईजना एउटा गीत गाइदिउँ न मिस्टर झोलेको, मलाई एकदम सुन्न मलाई दुईजनाको पेयरिङ
स्वर त्यस्तै छ।
स्वर त मेरो राम्रो हो होइन, मेरो भयङ्कर भयङ्कर राम्रो थियो।
एकदम एकदम बुद्धाको स्वरको म फ्यानै हो।
ल गाउनु त दाजु,
तर यो कति 38 सालतिर हो क्यारे म मरेको, त्यसपछि चाहिँ स्वर गएछ कि अहिले एक्टर मात्र भएर।
मलाई होइन तपाईँको एकदम त्यो स्वर एकदम मनपर्छ क्या, वर्षाको पनि स्वर मनपर्छ, दुवैजनाको म फ्यानै हो स्वरको।
ल
गाउनु नि त, कुटु कुटुवाला
अब
ल कुटु कुटु खान्छ कलेजो।
गीत गाउनु। कलेजो लाउन दाइ प्लिज धोका नदिनु है बिचमा प्लिज।
मेरो खास राम्रो ल ल
ल 1 2 3 गो। कुटु कुटु खान्छ कलेजो लाउन कलेजोको रोगै लाग्यो कि वैद्यको मात्राले छुँदैन छुने निको नहुने रोगै लाग्यो कि।
कुटु कुटु खान्छ कलेजो, लाउन कलेजोको रोग लाग्यो कि वैद्यको मात्रले पुगेन। स्वर खासमा वर्षाको भयङ्कर राम्रो छ।
धेरै राम्रो छ
भयङ्कर नराम्रो छ, मलाई मन नै पर्दैन मेरो झन् अहिले यो यहाँ नाके नाके स्वर आउनु थालेछ,
वर्षाको चाहिँ। अब अलिकति अब लाइफ के रियल के अब भनौँ न नर्मली कुरा गर्दाखेरि चाहिँ वर्षालाई चाहिँ एकदमै कमेन्ट आइराख्ने भनेको चाहिँ साह्रै मोटी भयो, अनि वर्षाले त्यसमा कतिपय ठाउँमा चाहिँ रियाक्ट पनि गरिरहेको हुन्छ, बडीमा नजानु यताउता भनेर कमेन्टहरू पनि आइरहन्छ होइन। हाम्रो इन्टरभ्यूमा पनि भनेको थियो कुन सेपमा चाहिन्छ के भनेर होइन, अब त्यो नर्मली कमेन्ट आइरहन्छ। यस कुरामा चाहिँ बुद्धलाई के लाग्छ, यो वर्षालाई आइराख्ने कमेन्टमा चाहिँ दुईजनाले पेयरिङ पनि गरिसक्नु भएको छ होइन, अझ नजिकबाट तपाईँले चिन्नु भएको छ वर्षालाई, यो सब चिजहरूलाई चाहिँ तपाईँले भन्नुपर्दाखेरि चाहिँ तपाईँको धारणा के छ?
मेरो धारणा चाहिँ वर्षा सधैँ यही वर्ष रहिरहे पुग्छ, योभन्दा धेरै घट्नु पनि मलाई त्यति आवश्यक देख्दिनँ। बढ्नु चाहिँ अलिकति मिल्दैन कि होइन, हाइट त बढ्न मिल्थ्यो तर सकिगयो।
उमेर छिपिन लागिहाल्यो होइन, 30-35 त पुग्न लागिसक्यो।
यतिको मलाई यतिको वर्षा पर्फेक्ट छ, लाग्छ वर्षाको फिगर जुन बानी बेहोरा सब यतिको भइदियो भने त धेरै चल्छ हो।
धेरै चल्छ।
मारेको नि।
र अब वर्षालाई चाहिँ अब बुद्धि दाईलाई चाहिँ कस्तो छ भने बुद्धि दाई अविवाहित हुनुहुन्छ त सबैलाई थाहा छ होइन, जब बिहेको कुराहरू आइरहन्छ कहिले बिहे गर्ने भनेर। अनि प्रायः कमेन्ट्स भनेको चाहिँ बुद्धि दाईलाई चाहिँ के छ भन्दाखेरि चाहिँ सब धेरैमा एउटै क्यारेक्टर भयो, खालि त्यही हाइट मात्र भयो, भनौँ न नर्मली जुनै पनि फिल्ममा चाहिँ एउटै क्यारेक्टर भयो भनेर आइरहेको हुन्छ क्या। सो केही छ बुद्धलाई चेन्ज गर्नुको लागि या अब बुद्धलाई केही सजेस्ट गर्नु पऱ्यो विवाहको कुरासँग जोडेर?
अब विवाहको कुरा चाहिँ अब हामीले त्यसरी भन्न मिल्दैन, because उहाँको पर्सनल लाइफ हो, उहाँको आफ्नै चोइस हो होइन। उहाँको फ्यामिली ब्याकग्राउन्ड भनौँ या आफ्नो भित्र के छ त्यो उहाँलाई थाहा छ, हामीले त्यसमा जज गर्नु मिल्दैन, किन बिहे नगरेर होला यस्तो बुढेसकाल भइसक्दाखेरि पनि भन्ने होइन। सो उहाँको के बाध्यता होला, हामीले त्यसमा जज गर्नु मिल्दैन। र क्यारेक्टरको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ एउटा हाइट भन्ने वर्ड चाहिँ होइन उहाँले मात्र होइन कि धेरैले युज गरेर हुन्छ नि त, त्यो वर्ड मात्र युज गर्नुभयो नि त उहाँले, क्यारेक्टर त डिफ्रेन्ट डिफ्रेन्ट निकालिराख्नु भएको छ नि उहाँले होइन, खालि त्यो वर्ड मात्र हो उहाँले युज गर्नुभएको। सो त्यो वर्ड चाहिँ उहाँले मात्र होइन, म पनि कतिवटा क्यारेक्टरमा मैले नि युज गरेको छु, म रियल लाइफमा पनि युज गर्छु। So it's just a matter of word जस्तो लाग्छ मलाई, क्यारेक्टर त उहाँको धेरै छ।
सो यो कमेन्ट्सहरूलाई चाहिँ तपाईँले चाहिँ पर्सनली कसरी लिनुहुन्छ? सायद दाइलाई धेरै आउने कमेन्ट्सहरू होला यो।
वर्षा एउटै खालको क्यारेक्टर भयो भन्ने। पहिलो कुरो त सबभन्दा पहिला चाहिँ म बुद्धि तामाङ नै खेलेको हुनाले उस्तै देखिन्छ र धेरैवटा चाहिँ सिनेमाको अफर आउने नै मलाई त्यसरी तपाईँले नै सोचेर लेखेको हो भन्ने प्रस्तावहरू धेरै आउँछ, जबकि अलरेडी त्यसको माइन्डमा, हाम्रो राइटरको माइन्डमा ट्याक्कै यो खालको क्यारेक्टर यसरी नै बोल्नुपर्छ भन्दाखेरि त्यो अटोमेटिक फिक्स भएर आएको क्यारेक्टर भएको हुनाले पनि मेरै नाममा लादेर आएको क्यारेक्टर भएर पनि मैले अलिकति गर्न डिफ्रेन्ट देखिन अलिक गाह्रो भएको हो। अनि अर्को कुरा चाहिँ मैले पनि यति धेरै चेन्ज चाहिँ गर्न नसकेको हो, मतलब मैले योभन्दा चेन्ज गर्नलाई चाहिँ अब क्यारेक्टर चेन्ज भन्ने चाहिँ के हो त भन्नेमा म कन्फ्युज छु। जस्तै भोइस चेन्ज, बडी स्ट्रक्चरै चेन्ज हो, अर्थात् मेरो हावभाव चेन्ज भन्नेमा चाहिँ म अलिकति कन्फ्युज छु। भनेको मतलब म अरूको अलिकति मेरो हावभाव शरीरै भोइसै चेन्ज गऱ्यौँ, क्यारिकेचर पो भइदिएला कि, म बुद्धि तामाङ भन्ने नै अस्तित्वै गएर अर्कै भइदिएला कि भन्ने भयो होइन। अनि अर्को कुरा चेन्ज नगरौँ, जस्ता तस्तै मात्र भएर। अनि गर्ने भनेको दुई तरिकाबाट, मैले बुझेको चाहिँ दुई तरिकाबाट गरिन्छ, कि आफू टोटली एड्याप्ट हुने कि आफूमा टोटली एड्याप्ट गर्ने। म चाहिँ अहिलेसम्म काम गरेको चाहिँ म आफूमा सकेसम्म त्यो क्यारेक्टर आफूमा राख्छु, यदि मैले गर्ने हो भने यसरी गरिन्छ भन्ने हिसाबमा गरेँ। त्यस कारण पनि फ्लेभर चाहिँ एउटै एउटै आएको हो। बुद्धि तामाङले गरेपछि बुद्धि तामाङै देखिनुपर्छ भन्ने पनि मेरो मान्यता हो। होला कुनै दिन नयाँ क्यारेक्टर आउला, मैले 5 महिना मिहिनेत गर्नु पर्ला, त्यसपछि ढान्टाराङ केही होला कि त, आशमै छु।
एन्ट्री
तर जे होस् we love बुद्धि तामाङ, किनकि हामीले एकदमै इन्टरटेनमेन्ट गरिरहेका, तपाईँले गरिराख्नु भएको छ, हामीले मनोरञ्जन अझ पाइरहेका छौँ। सो यस्तै हो, कमेन्ट्स आइरहेको छ, तर बट we love बुद्धि तामाङ होइन त वर्षा?
एकदम एकदम we love Buddhi Tamang.
Oh, thank you, thank you, thank you.
वर्षा वर्षा यसपालि वर्षै वर्षा फापेको छ।
यो वर्ष वर्षकै वर्षात हो नि मेरो।
ओके, र अघि म ठ्याक्कै यहाँ आउँदाखेरि चाहिँ दुईजना पुरा पत्रकार बनेको त्यो देखिरहेको थिएँ होइन। अन्त्यमा चाहिँ मैले तपाईँहरू दुईजनालाई एकअर्काको बारेमा सोध्नलाई तिनवटा तिनवटा लाइक क्वेसनको अब तपाईँलाई चान्स दिन्छु। सो दुईजना पत्रकार बनेर सोध्नु पर्दाखेरि चाहिँ एकअर्काको लागि के छ सोध्नको लागि? मैले
सुरुमा नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ cineparty.com। आज तपाईँहरूको साथमा हुनुहुन्छ hot and sexy and hit अहिलेका वर्षा राउत। नमस्कार, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको बारेमा के भनिदिनुहोस् न।
तपाईँ केही सोध्नु होइन या नत्र पहिला सुरु मेरो बारेमा केही इन्फर्मेसन लिएर आउनु अनि त्यसपछि कुरा गरौँला है। हस्, thank you.
Okay, अब यताबाट।
नमस्ते, म वर्षा र तपाईँ हेर्दै हुनुहुन्छ सिनेपार्टी। र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै वरिष्ठ कलाकार, घाचुकबाट हामीले लिएर आएको छौँ उहाँलाई, गुणप्रसादजी अर्थात् बुद्धि तामाङ। स्वागत छ बुद्धिजी तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, नमस्कार, धन्यवाद।
हजुर, सो आफ्नो क्यारेक्टरको बारेमा बताउनु पर्दाखेरि चाहिँ के बताउनुहुन्छ त यो मिस्टर झोलीको बारेमा?
म अलिकति नजिक राखौँ न है।
हजुर,
म यो मिस्टर झोलेको बारेमा भन्नुपर्दाखेरि यो अति नै हो होइन। यो पुस 28 गतेदेखि चाहिँ हल हलमा हामी झोला बोकेर आउँदैछौँ। त्यसमा चाहिँ तपाईँले माया भरिदिनुहुन्छ भन्ने आशमा छौँ। क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ योपालि
लभर बोय।
लभर बोय त लभर बोय, तर फिल्मको स्ट्रक्चर चाहिँ कस्तोमा बनाएको छ भने सबैजना के भन्छ त्यसलाई पेन्डुलम क्यारेक्टर, जसको एउटा लक्ष्य बोकेको हुन्छ हुँदैन अर्को अनि सानो सानो कुरामा अल्झेर जीवन बिताइराखेका पेन्डुलम क्यारेक्टरहरूको जोड।
होइन, ठिक छ दाइ, तपाईँले धेरै बोल्नु भइसक्यो होइन। हस् त, आजको कार्यक्रम यही टुङ्गिन्छ। धन्यवाद, thank you बुद्धिजी। हस्, नमस्ते।
ओके, सो मैले लास्टमा चाहिँ के दिएँ भन्दा,
एउटा क्वेसन छ, घरि गुणप्रसाद घरि बुद्धिजी के हो?
मैले गुणप्रसाद अर्थात् बुद्धिजी बनाएको थिएँ मैले अघि इन्ट्रोडक्सनमा।
ओके लास्टमा चाहिँ मैले अब त्यो हामीले ट्रेलरमा देखाएको छौँ, फिल्ममा अघि पनि भनिसक्नुभयो वर्षाको पछि तपाईँ हुनुहुन्थ्यो, कहिलेकाहीँ अघि हुनुहुन्थ्यो होइन। सो सायद वर्षालाई अब हामीले फिल्ममा हेर्न पाउँछौँ कि पाउँदैनौँ भन्नाले तपाईँहरू दुईजनाले एकअर्काको लागि प्रेम प्रस्ताव राखेको हेर्न पाउँछौँ कि पाउँदैनौँ। सो एउटा टास्क भयो बुद्धि दाईलाई चाहिँ एउटा लास्ट, अनि त्यसपछि हामी बिदा माग्छौँ।
अब हुँदैन, टास्क कहाँ हुन्छ त्यो त, हामी त तपाईँले फिल्ममै गएर हेर्नुपर्छ, हेर्नुहोस् होइन।
नो नो नो, अब चाहिँ यहाँ अब कसरी हुन्छ, दाइले अब प्रेमिकालाई अब कहिले प्रपोज हान्नु भएको थियो कि भएको थिएन, सो आज चाहिँ तपाईँलाई चान्स दिन्छ वर्षालाई।
मलाई प्रपोजै गर्नुभएको थिएन तपाईँले त्यहाँ।
यदि मैले प्रपोज हान्न सक्ने भए त उहिले बिहे भइसक्थ्यो, भान्डा कुण्डु बोकेर आउँथ्यो होला नि
हो, सही हो।
ओके, दाइको चाँडै बिहे होस्। अन्त्यमा के छ मिस्टर झोलेको बारेमा?
त।
मिस्टर झोले अब पुस 28 गते रिलिज हुँदैछ होइन। ट्रेलर चाहिँ अब सबैजनाले एकदमै राम्रो, एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र पुस 28 गते चाहिँ हाम्रो लागि नभएर तपाईँ आफ्नो इन्टरटेनमेन्ट लिनको लागि चाहिँ एकचोटि हलमा गएर फुल अन 3 घन्टाको मनोरञ्जन लिनुहोला। आफू आफू साथीहरू, साथीभाइहरू सबैजना फ्यामिलीसँग गएर मनोरञ्जन लिनुहोला। र ट्रेलरमा हेरिहाल्नु भएको छ को को कलाकारहरू हुनुहुन्छ, तपाईँको फेभरेट दयाहाङ राई, दिया पुन, बुद्धि तामाङ, म, विजय बराल, हामी सबैजना छौँ। सो यहाँ एकदमै रमाइलो फिल्म बनेको छ। सो आएर एकचोटि चाहिँ रमाइलो गरिदिनु होला हामीसँग बसेर।
अन्तमा आदरणीय दर्शकवृन्दहरूले अब माया गरिराख्नु भएको छ, पुस 28 मा पनि माया गर्नुहुन्छ भन्ने आशा छ। मिस्टर झोले चल्दैछ, हेरेर राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। राम्रो भयो भने सबैले भनिदिनु होला, अलिकति मन परेन भने हामीलाई आएर गाली गरिदिनु होला। धन्यवाद।
Thank you so much दुवैजना।
Thank you so much.